माध्यमिक विद्यालयमा हुन गइरहेको अनौपचारिक सानो भेटघाट कार्यक्रममा यसको आजको प्रमुख आकर्षक पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 2 निवासी समाजसेवी मृदुभाषी एकदम हामीले मान्नुपर्ने अग्रज जो पथरी शनिश्चरी नगरपालिकाको हस्पिटल दाता जग्गादाता पनि हुनुहुन्छ, प्रमुख जग्गादाता, उहाँको यस कार्यक्रमको आकर्षक बाबुराम राईज्यू र आज यस कार्यक्रमलाई 7 दिनसम्म लेखन सहयोग गरेर हाम्रो विद्यार्थीहरूको मनोबल बढाइदिनु हुने र हौसला प्रदान गर्नुहुने शम्भुराज घिमिरे सर र आज यस विद्यालयको प्रधानाध्यापकज्यू, पूर्व शिक्षक रमेश दाहालज्यू, पूर्व व्यवस्थापन समिति अध्यक्ष तिलक बोगटीज्यू, समाजसेवी लोकनाथ दाहालज्यू, समाजसेवी विक्रम गजमेरज्यू, त्यसै गरी यो कार्यक्रम यहाँसम्म ल्याउन यस स्कुलको एकदम गहिरो रूपमा चिन्तन गर्ने, यस स्कुलमा अध्ययनरत विद्यार्थीका अभिभावक तथा यस वार्ड निवासी पत्रकारिता क्षेत्रमा लाग्नुभएका समाजसेवी विजय खम्बुज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, शिक्षक वर्गहरू, गुरुबा गुरुआमा सम्पूर्णमा र विद्यार्थी भाइ बहिनीहरूमा आज एउटा सानो अनौपचारिक कार्यक्रममा सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। मैले आज गुणगान गाउनुपर्ने कुरा के छ भने जहाँ चुनौती त्यहाँ अवसर। वास्तवमा हामी आज धेरै कुरा म खुलासा गर्दिनँ, हाम्रो स्कुल चुनौतीमा छ। चुनौती हुँदाहुँदै त्यही चुनौतीमा अवसर मिल्छ, चुनौतीले अवसर दिन्छ, चुनौतीमा खोजिन्छ भन्ने हिसाबले यस विद्यालयलाई अलिकति विद्यार्थी कम भएको हिसाबमा चुनौती आइपरेको छ र यसको कार्यक्रम सुधार्नको लागि अहोरात्र खटिनुहुने र मनदेखि नै अब सहयोग गर्नुहुने हाम्रो विजय खम्बुज्यू र उहाँले यसो समाजमा रहेको समाजसेवीहरू जस्तै जसले यो स्कुल आर्थिक रूपले पनि तल छ, विद्यार्थी रूपले पनि खच्किएको छ, आम्दानीको स्रोत छैन, निजी शिक्षकहरूलाई पाल्न पनि धौधौ छ र त्यस विषयमा यो एउटा सुरुवात के गर्ने भन्दा लेखन अभ्यासबाट सुरु गरौँ भनेर विजय खम्बुज्यूले बैठकमा कुरा राख्नुभएको थियो र त्यही बैठकमा कुरा राख्दाखेरि शम्भुराज घिमिरे सरलाई उहाँहरूको एउटा लेखन सुधार टिम छ, त्यो उहाँहरू निरन्तर लाग्नुभएको छ। कुरा त मसँग पहिला अलिअलि हाम्रो भेटघाटमा हुन्थ्यो, तर पनि यसलाई बिस्तारै गर्ने क्रममा जस्तै उहाँले अघि भन्नुभयो यहाँ आइपुगेको थिइनँ र हामीले शम्भुराज सरको एउटा टिमलाई आग्रह गर्नु, विजयजीले आग्रह गर्नुभयो र उहाँलाई पनि फेरि यो लेखन सुधारको लागि मनोबल बढाउने कुरामा लाग्छु, ठिक छ, अब पारिश्रमिकको हिसाबले मलाई सान्त्वना एउटा पुरस्कारको निम्ति हो भन्ने कुरा भयो। त्यसको लागि अनि त्यो पनि विद्यालयलाई अलिकति आर्थिक सङ्कट परेको हुनाले हामीले विजय खम्बुजीले हाम्रो समाजसेवी बाबुराम काकालाई अलिकति कुरा राख्नुभएको रहेछ र यो मनोबल बढाउन लागि उहाँले आज लेखन सहयोग गर्नुभयो र यसलाई सान्त्वना दिनको लागि एउटा सान्त्वना पुरस्कार बाबुराम राई समाजसेवीज्यूले गर्नुभएको छ। र अब हामी यो टिमहरू यसै गरी समाजसेवी र यी विभिन्न क्षेत्रमा दखल पुर्याउने भूतपूर्व विद्यार्थी सङ्गठनहरू मिलेर यो स्कुल बनाउनु छ। बनाउने कुरामा लाग्ने प्रतिबद्धता आजको प्रमुख आकर्षक बाबुरामज्यूको अगाडि म व्यवस्थापन समितिको अध्यक्ष हुँदा भइराख्दा र वडा अध्यक्ष पनि भइरहँदा र समाजसेवीमा यहाँ हेड सर अनि सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई अब हामी आजका दिनदेखि हिजो जुन मिटिङ बस्यो त्यो दिनलाई आज मान्छौँ हामी। त्यो आजका दिनदेखि सकारात्मक सोच साथ जहाँ जसको यहाँ पढ्नुहुन्छ उहाँको अभिभावकहरू मजदुरी गर्नुहुन्छ, अनाथालय त नभनौँ तर अनाथालय जस्तो बनेको छ। यहाँ अलिकति सक्ने महानुभावहरू सम्पूर्ण गार्जनहरूको विद्यार्थीहरू अलिक माथिल्लो पञ्चायत माध्यमिक विद्यालय पढ्नुहुन्छ, त्यहाँदेखि अलिक सक्नेहरूले बोर्डिङ स्कुलहरू निजी स्कुलमा पढाउनुहुन्छ र यहाँ वास्तवमा समुदायभित्र रोजगार र मजदुरी गर्ने किसान समुदाय निम्न वर्गको मान्छेको मात्रै छोराछोरी भएको हुनाले मैले एउटा के घोषणा गरेको छु भने यो निम्न वर्गको बुबा आमा नेपाली स्कुल पढ्ने विद्यार्थीहरूलाई एउटा घोषणा गरेको छु। जो नेपाली स्कुल समुदाय स्कुलमा पढ्नुहुन्छ उहाँको बुवा आमालाई मैले वडा नगरबाट या वडाबाट आउने स्वास्थ्य बिमाको प्रबन्ध मिलाएको छु। जसको बच्चा बच्ची सामुदायिक विद्यालयमा पढ्दैन उहाँलाई यो हाम्रो नगरपालिकाबाट र वडाबाट दिने बिमा निःशुल्क 100 घर परिवार बिमा दिँदैछौँ, त्यो निरन्तर हुनेछ। त्यो बिमा अन्तर्गत चाहिँ उहाँहरूको बुवा आमाहरूलाई दिने घोषणा पनि गरेको छु। र यसै गरी आज उत्प्रेरणाका हिसाबले सुरुवात गरिदिनु भएको छ हाम्रो समाजसेवी बाबुराम राईज्यूले र यो निरन्तर लागेर हामीले यहाँ अहिले अतिरिक्त क्लास भनौँ या ट्युसनको क्लासहरू सुरु गरेका छौँ र यो एक वर्ष चुनौती छ हामीलाई। यो लागिराख्नु पर्दाखेरि म यहाँ बाबुराम राई लगायत पूर्व यस विद्यालयको व्यवस्थापन समिति अध्यक्ष समाजसेवी नरेन्द्र खड्का, समाजसेवी लोकनाथ दाहाल, विक्रम गजमेर, रमेश दाहाल, विजय खम्बु लगायत धेरै अरू यहाँ यावत हामी यहाँ वरिपरि रहने सम्पूर्ण विद्यार्थीहरू भएका अभिभावक र गैर अभिभावकहरू सम्पूर्ण आह्वान गर्न चाहन्छु र यो निरन्तर गर्ने कुरामा हामी लागिराख्ने र यस्ता अतिरिक्त क्रियाकलाप गरेर यो बच्चाहरूको भविष्य राम्रो बनाउन हामी लाग्ने र दुर्गा माविलाई पथरी शनिश्चरेकै उत्कृष्ट बनाउनको लागि अब विद्यार्थी खोज्ने होइन, क्वालिटी दिने कुरामा हामी लागि पर्ने कुरामा म पनि लाग्ने र शिक्षक वर्गज्यूहरू हेड सरले पनि त्यो कुरा प्रतिबद्धता गरिसक्नु भएछ र हेड सर लगायत गुरुबा गुरुआमा लागेर अब हामीले क्वालिटी स्तरबाट चाहिँ विद्यालय लाने र यसमा चाहिँ हामीले यहाँ भएका विद्यार्थीको उज्जवल भविष्य पथरी शनिश्चरे नगरपालिकामा उत्कृष्ट रिजल्ट ल्याउने कुरामा लाग्ने र कतिसम्म सम्भव छ यो कुरामा सम्पूर्ण सबैको सहयोगको अपेक्षा गर्दै यो कुरामा लागिरहने प्रतिबद्धता गर्दै अब यो लेखन कार्यक्रमले सुरुवात गरेको कुरा हामीले बिहान बेलुका ट्युसनको व्यवस्था पनि मिलाएका छौँ। त्यो ट्युसनको व्यवस्था र यो लेखन कार्यक्रम अनि यो स्कुलको विभिन्न त्यो दर्शाको समय अनि अतिरिक्त क्रियाकलापबाट यहाँका भाइ बहिनीहरू के कुरामा उत्कृष्ट हुन चाहन्छन् हरेक हप्ता हरेक महिना निगरानी गर्ने र यसका बारेमा मिटिङ र गोष्ठी सञ्चालन गरिराख्ने कुराको प्रतिबद्धता गर्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।